बालेन सरकारको 100 दिन पुग्यो रे, बालेन सरकारको हनिमुन टाइम सक्यो रे, नयाँ सरकारले केही पनि गरेन, केही पनि गरेन भनेर जतासुकैबाट आवाज सुनेको देख्दाखेरि मलाई पनि साँच्ची नै हो कि यो बालेन सरकारले केही पनि गरेन, केही पनि गरेन। पुरानोले त रिबन काट्थे, त्यहाँको भिडियो हेर्न पाइन्थे, एउटा पार्टीले अर्को पार्टीलाई गाली गरेको हुन्थ्यो, के के सुन्न कति मजा आउँथ्यो, फुलै फुलै घर भरेको हुन्थ्यो, अफिसैभरि घरैभरि बालुवाटारमा मन्त्रीको भिड है, मलाई मन्त्री बनाइदिनु पर्यो, तँलाई मन्त्री बनाइदिनु पर्यो भन्दै भिड देखिन्थ्यो। त्यो पनि केही देखेको छैन, सुनसान छ। अनि के के काम गर्यो भनेर जनताले देखिरहन पाएन है, के के हो के के हो केही देख्न नपाएर पनि होला कि यो मिडियामा कुनै ठाउँमा पनि बालेनले बोलेको पनि देखिँदैन। त्यो प्रधानमन्त्री हो कि होइन, प्रधानमन्त्री छ कि छैन केही थाहा पनि छैन। अनि कहाँबाट अनि बालेन सरकारको काम देखिन्छ त नि? पुरानोले कस्तो मजाले काम गर्थे है, अहिले त बालेन सरकारको काम नदेखेर मलाई पनि रिसै उठेर आइसक्यो। बालेन सरकार मुर्दाबाद, राजीनामा दे।
महेश बस्नेत भन्छन् अहिले मन्दिरमा घन्टी बजाउनेको संख्या समेत घटेको छ। उनले सामाजिक सञ्जालमा रासोपालाई लक्षित गर्दै स्ट्याटस लेख्छन्। उनी लेख्छन्, रासोपा र बालेन सरकारप्रति छोटो अवधिमै जनताको निराशा यति बढेको छ कि मन्दिरमा घन्टी बजाउनेको संख्या पनि घटेको छ। अब साझा बस निलो, सदनको भवन निलो, प्रेस काउन्सिल भवन निलो, सभामुखको टोपी निलो, निलो, यस्तै क्रम चलिरह्यो भने जनताले निलो रङ नै बहिष्कार गर्ने दिन नआउला भन्न सकिन्न भनेर भन्दैछन्। बिचरा यिनीहरूको अवस्था कस्तो चल्ला हेर्नु त साथीहरू। चुनावपछि गृहमन्त्री को बन्छ भन्ने मान्नु भएको होला। हो, त्यही गृहमन्त्रीले यिनीहरूको चाहिँ 12 बजाउँछ भन्ने पात्र बिचरा अहिले अब सरकारको यसरी विरोध गर्न परेको छ। अब विरोधका विषय के छन् त भन्दाखेरि निलो संसद भवन बनाइयो, निलो ऊ बनाइयो, निलो साझा बस बनाइयो, विरोध ठिकै हो। अब विरोध गर्ने योभन्दा अरू ठाउँ छैन। अब रासोपाले कहीँ देश बेच्यो, कहीँ महाकाली बेच्यो, कहीँ चेलीबेटी बेच्यो, नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्यो भन्ने यिनीहरूसँग चाहिँ त्यो विषयवस्तु छैन। त्यही भएको कारणले गर्दाखेरि विरोध त्यति नजायज होइन। जहाँसम्म यिनले यस्तै निलो रङ बनाउँदै गयो भने जनताले चाहिँ निलो रङ बहिष्कार गर्ने दिन नआउला भन्न सकिन्न भनेर भनेका छन्। जनतालाई निलो रङसँग के, निलो रङसँग प्रेम भएकै कारणले 51 लाख जनताले भोट हालेका हुन्। जनतालाई के थाहा छ त भन्दाखेरि देश बेची खाने भन्दा यिनीहरू नै ठिक छन्। यो देशलाई 35 वर्षसम्म चुसेर जुकाले जस्तो रस चुस्नेहरू भन्दा यिनीहरू धेरै ठिक छन्। निलो रङ नबनाए पनि हुन्थ्यो, अब यतिको महत्त्वाकांक्षी नभएको भए पनि हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर देश बेचेको जस्तो अपराध यो होइन। देश बेच्नेहरूले चाहिँ कसैलाई चाहिँ नैतिकता सिकाउन अलि सुहाउँदैन, किनकि जनतासँग त्यो अधिकार छ, आम नागरिकसँग त्यो अधिकार छ। तर जसले 35 वर्षसम्म यो देशलाई लुट्यो त्यस्ता पात्रहरूसँग खासै अधिकार छैन। हामी यो पत्याउँदैनौँ, हामी तिमीहरूका कुरा मान्दा पनि मान्दैनौँ। जनताले चाहिँ निलो रङ किन बहिष्कार गर्ने, जनतालाई निलो रङ बनाउँदा के फरक पर्छ र बनाए क्या, नबनाएको भए हुन्थ्यो, यसमा मेरो पनि विमति छ। तर निलो रङको बस बनायो भनेर मात्रै जनताले बहिष्कार गर्दैन। जनताले चाहिँ निलै रङ मन नपराउने, निलो रङ देखि नसहने त्यस्तो हुँदैन। जबसम्म बालेन शाहले देश बेच्दैन, जबसम्म भ्रष्टाचारका काण्ड आउँदैन, तबसम्म जनताले साथ दिइरहन्छन्। अब यो नगरेको भए पनि हुन्थ्यो भन्ने मेरो पनि प्रश्न हो। तर
सबैलाई नमस्कार साथीहरू, मेरो यो भिडियो चाहिँ बालेन शाहलाई जेलमा क्या जन्म कैद हाल्न पर्छ भन्ने भतुवालाई भन्दैछु क्या। भतुवा, लुटेरा भतुवा, यो भतुवाले कसरी बोलेको, जन्म कैद चाहिँ भतुवा तै भतुवालाई हाल्न पर्छ र तेरै बाउलाई हाल्न पर्छ भतुवा। यो पनि काहीँ न काहीँ ठाउँबाट लुटिरहेको छ साथी हो। लुट्न नपाएपछि अनि बालेन शाहलाई जन्म कैद हाल्ने रे। के गरेछन् बालेन शाहले जन्म कैद हाल्ने? तेरा बाउले चाहिँ 77-78 जना मारे त होइन होला। भतुवा यत्रो देश पोलेर लुटेर आफू प्लेनमा भागेर हिँडेको देख्दा देख्दै पनि अझ सडक आएर बालेन शाहलाई जन्म कैद हाल्ने रे। जन्म कैद चाहिँ तँलाई र तेरो बाउलाई हाल्ने हो भतुवा। कस्तो रिस उठेको कुरा सुन्दा नि भतुवाहरूको क्या, ठाउँ ठाउँमा मान्छेहरू बोले सुन्नु। यति राम्रो काम गरेका छन् बालेन शाहले भतुवा।
प्रसङ्ग अहिले रासोपाले सञ्चालनमा लिएर आएको ब्लू बसलाई लिएर गरिएका खण्डनका विषयमा। त्यो ब्लू बस सन् 1913 ताका ब्लू बसकै रूपमा थियो। त्यसलाई पछि गएर 2018मा साझा बसको रूपमा हरियो रङ लगाइएको थियो, जुन अव्यवस्थित भएर संरचना पनि बिग्रिएर गएर होइन, बिग्रिँदै भत्किँदै गएर त्यो सञ्चालनमा नआएको कुरालाई अहिले रासोपाले त्यसलाई पुनर्संरचना गर्यो। नेपाली महिलाहरूले त्यसबाट सुविधा पाउनुभयो निःशुल्क रूपमा। त्यो के खराब छ र रङको पछाडि दौडिनुहुन्छ तपाईँ?
यत्र लामो समयसम्म साझा बसको रूपमा बिग्रिएर गएका कुराहरूलाई राज्यले किन सञ्चालनमा ल्याउन सकेको थिएन र अहिले रास्वपा सरकार आएपछि पुनर्संरचना गर्ने कुरामा तपाईँहरूको रोइलो किन? पहिला किन सम्मान गर्न सकिएन, किन अहिले सञ्चालनमा ल्याएपछि त्यो कुरा कोट्याइयो? रङमा किन जानुहुन्छ? समुद्र निलो छ, आकाश निलो छ, झन्डाको रङको किनारा निलो छ, रास्वपाले गराएको त होइन नि त। अब त्यो सम्बन्धी नि खण्डन गर्नुहोस् तपाईँहरू। रङ भनेको विषय त सबैका लागि साझा रङ हुन्, रङको पछाडि दौडिने होइन। इन्टेन्सन के थियो, कुन उद्देश्यले ल्याइयो, त्यसबाट सुविधा र लाभान्वित को भए त्यसको पछाडि लाग्ने हो। जे कुराको नि विरोध गर्न जरुरी छ कि आफूले गरेर सञ्चालनमा ल्याएर त्यही अनुसार कन्टिन्यू गरेको भएदेखि रास्वपाले निलो कलर ल्याएर तपाईँहरूबाट खोज्ने थिएन, होइन? त्यसै बिग्रिएर भत्किएर थन्किएर गएर एउटा नामो निशान मेटिने अवस्थामा रहेको चिजलाई पुनर्संरचनामा ल्याउँदा राज्यको गल्ती के भयो? के के गल्ती गर्यो रास्वपाले? सुविधा कसले पाउने हुन्? रिस गएर कलरमाथि प्रतिनिधि सभाको हलमा निलो रङ लाने रिस छ। निलो रङ के को प्रतीक हो हेर्नुहोस्, निलो रङको प्रतीक हेर्नुहोस् त, अनि त्यसपछि तपाईँहरूलाई महत्त्व थाहा हुनेछ रङको, किन चाहिँ पार्टीले निलो रङ लायो भन्ने कुरा। आफूले नगर्ने गरेकाको नि विरोध गरिदिने त्यो त सुहाएन नि। हिजो राज्य संस्थामा भएका व्यक्तिहरूको नाममा विभिन्न प्रतिष्ठानहरू बने, सडक बने, विभिन्न कुराहरू बने व्यक्तिका नाउँमा, तर सम्पत्ति राज्यको थियो, त्यसमा त कसैको प्रतिक्रिया आएन, गर्वका साथ हामीले स्वीकार गऱ्यौँ। अनि अहिले एउटा निलो कलरको बस लिएर आयो भनेर यति धेरै रोइलो, यति धेरै प्रतिक्रिया, ओहो किन, के कारणले? धन्यवाद दिनुहोस्, हामीले नगरेका कामहरू गर्नुभयो, सञ्चालनमा आए, नेपाली महिलाहरूले राहत पाउने भए, त्यो कुरा किन सोच्न सकिन्न? अनि विरोधकै लागि विरोध, घन्टीसँग विरोध। घन्टी भनेको त विशुद्ध पूजा गर्ने बेलामा प्रयोग गर्ने कुराहरू हो, होइन? अब तपाईँहरू पूजा गर्दा घन्टी बजाउन पनि छोडिदिनुहोस्। निलो रङ देखिदेखि यति हेटेस्ट, आकाशलाई परिवर्तन गर्नुहोस्, समुद्रलाई परिवर्तन गर्नुहोस्, त्यस्तो होइन। सानो सोच राख्ने होइन, कुन उद्देश्यले ल्याइयो, कसले लाभान्वित भए त्यसलाई हेर्ने हो। सबै कुरा बिग्रिएर भत्केर होइन सडेर गएर बिगारेकोमा चाहिँ तपाईँहरू खुसी, अनि त्यसलाई पुनर्संरचना गर्दा यति धेरै रोइलो सुहाएन, पटक्कै सुहाएन। धन्यवाद दिन सिक्नुहोस्। रङ कसैको व्यक्तिगत पेवाको विषय होइन, रङलाई रङकै रूपमा लिउँ, त्यसलाई राजनीतिकरण नगरौँ।
सरकारको 100 दिन हुँदै गर्दा मैले चाहिँ भौतिक तथा पूर्वाधार मन्त्रीको चाहिँ हेरिरहेको थिएँ, किन भन्दा उहाँ हाम्रो यो बुटोलको हुनुहुन्छ, रूपन्देहीको, के गर्नुभयो रहेछ भन्दै हेर्दै थिएँ। अनि मैले ठ्याक्क यो कान्तिपुरको पोस्ट देखेँ क्या। अनि यो पोस्ट देखिसकेपछि मैले पढिनँ, ओहो उहाँले राम्रै गर्नुभयो रहेछ भने क्या, किन भन्दा कान्तिपुरले नराम्रो लेखाएर रहेछ क्या, होइन, धम्की धेरै काम कम भनेर लेखाएर रहेछ। अब कान्तिपुरले क्रिटिसाइज गरेपछि चाहिँ यो मान्छेले खत्रै गरेको छ, मेरो बुझाइ चाहिँ त्यही हो। अब तपाईँहरूको के हो चाहिँ थाहा छैन होइन, मैले चाहिँ सधैँ यसरी नै बुझ्छु क्या, कान्तिपुरले क्रिटिसाइज गर्यो भने मान्नुहोस् त्यो मान्छेले राम्रै काम गरिरहेछ है त।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार, म चन्द्र खड्का। अहिले सामाजिक सञ्जालतिर हेर्नुहोस् त के भइरहेको छ। हाम्रा आम महिला दिदीबहिनीहरूले पाउन लागेको सुख सुविधा र सुरक्षाको यहाँ कतिपयले भ्रष्ट मानसिकता राखेर कडा विरोध गरिरहेका छन्। महिलाको सुरक्षाका लागि यो सरकारले सारेका अत्यन्तै राम्रो योजनाहरूलाई तिनीहरूले अहिले आलोचनाको शिकार बनाउन खोजिरहेका छन्। सामाजिक सञ्जालमा जताततै नकारात्मक टिप्पणी मात्र गरिरहेका छन्। अब तपाईहरू सोध्नुहोला, यो टिप्पणी गर्ने, यो विरोध गर्ने कुन चाहिँ हुन्? म सिधा भन्छु, ती भनेका तिनै पुराना पार्टीका फेरो समातेर दाल भात तरकारी खाइरहेका मतियारहरू हुन्। अहिले देशबाट पुराना पार्टीहरूको जग ध्वस्त भइसकेपछि यिनीहरूको कमाउने भाँडो र दाना पानी पूर्ण रूपमा बन्द भएपछि बौलाएका अराजक समूहहरू हुन्। यिनीहरूले नै सोसल मिडियामा चौतर्फी हल्ला र भ्रम फैलाइरहेका छन्। तर वास्तविकता सत्य के हो? वर्तमान सरकारले सारेको योजना के हो? सुन्नुहोस्। सरकारले साझा यातायात बसमा नेपाल सरकारको 80% भन्दा धेरै लगानी छ। त्यही साझा बसको संस्थाबाटै 8वटा ब्लू बस सञ्चालन गर्ने निर्णय गरेको छ। त्यो पनि नितान्त हाम्रा महिला दिदीबहिनीहरूका लागि फेरि बिना शुल्क, एक रुपियाँ पनि पैसा नतिरी महिलाहरूले सहज र सुरक्षित यात्रा गर्न पाउन् भन्ने उद्देश्यले नेपाल सरकारले यो योजना सारेको हो। यो योजना अत्यन्तै धेरै राम्रो छ। नितान्त महिला सुरक्षित हुन् भन्नका लागि लक्षित छ। हाम्रा दिदीबहिनीहरूका लागि सुरक्षित यात्राको यति राम्रो योजना आउँदा ती भ्रष्ट मानसिकता भएका व्यक्तिहरूलाई सहन नसक्नु भएको छ। यिनीहरू सामाजिक सञ्जालमा बसेर अत्यन्तै तल्लो स्तरमा ओर्लेर चाहिँ सोचिरहेका छन्, हिलो छ्यापिरहेका छन्। तर वास्तविकता यस्तो होइन।
यो योजना नेपाल सरकारले आफ्नो 100 दिनको कार्य योजना भित्रै समावेश गरेको थियो र त्यही योजना अनुरूप नै सरकारले यो दूरगामी नीति अगाडि सारेको हो। यो नीति यही साउन 1 गतेबाटै लागू हुँदैछ। भ्रम फैलाउनेहरूले के भन्दै हिँडेका छन् भने साझा बसका सबै बसहरूको रङ फेरेर निलो बनाउन लागि। म सोध्न चाहन्छु, कहाँ लेखिएको छ त्यस्तो? सबै बसको कलर फेरिन लागेको होइन साथीहरू। नेपाल सरकारले साझा यातायातका 8वटा बसलाई अथवा आवश्यकता परे नयाँ पनि किनेर ती 8वटा बसलाई चाहिँ तत्कालका लागि ब्लू बसको रूपमा सञ्चालन गर्न लागेको हो। यो कदम सिधा नेपाली जनताको हितमा छ, नेपाली महिला दिदीबहिनीहरूको हितमा छ। यति राम्रो, यति ऐतिहासिक योजनालाई पनि भ्रष्टाचारी, अपराधी र बलात्कारी सोच भएका व्यक्तिहरूले समाजमा बदनाम गराउन खोज्दैछन्। ठूला ठूला सोसल मिडियाका एकाउन्टहरू प्रयोग गरेर भ्रम सिर्जना गरिरहेका छन्। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर चाहिँ आग्रह गर्न चाहन्छु, ती कुहिएको मानसिकता बोकेका बिकेका पत्रकारहरू र हल्लाखोरहरूको कुरा कसैले पनि सुन्दै नसुन्नुहोला। तिनीहरूको यो हरकतप्रति म कडा भन्दा कडा आपत्ति जनाउँछु। महिला विरोधी यस्ता अराजक तत्त्वहरूको दिमाग खराब हुने गरी, यिनीहरूको भ्रमको खेती ध्वस्त हुने गरी हामी सबैले यो सत्य कुरा आम जनता समक्ष पुर्याउनुहोला। कृपया धेरैभन्दा धेरै यो भिडियो सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।
सोस्मित पोखरेल सर, यो भिडियो तपाईँको लागि। तपाईँ हुनुहुन्छ होइन फिलहालको नेपालको शिक्षा मन्त्री? तपाईँ त्यहाँ लेखेर राख त्यो फेसबुकमा हाल्दै हुन्छ नि, "Congratulation team, let's build our university together" भनेर लेख्दै हुनुहुन्छ नि। तपाईँले यो लेख्दै गर्दाखेरि बुढानीलकण्ठ स्कुलमा भएको घटना किन बिर्सिनु भयो? तपाईँले त्यो घटनालाई किन अनदेखा गरेको? किन? मैले अस्ति कहिले कता कहाँनिर च्यास्स देख्दै थिएँ, हाम्रो स्वर्णिम सरले त्यहाँनिर पैसा हालेको छ, पैसा दिनु भइरहेछ भनेर। थाहा भएन 16 करोड 20 करोड कति हो, मलाई थाहा भएन। स्वर्णिम सरले त्यही पढ्नु भएको रहेछ। किन त्यही भनेर हो कि किन तपाईँहरू यो घटना छुपाउँदै हुनुहुन्छ, लुकाउँदै हुनुहुन्छ? मलाई चित्त बुझिएको छैन। म सिधा कुरा गर्छु, तपाईँहरू यो घटना लुकाउँदै हुनुहुन्छ, तपाईँहरू छुपाउँदै हुनुहुन्छ। मलाई यो बोल्दै गर्दाखेरि केही पनि हिचकिचाहट छैन। तपाईँ शिक्षा मन्त्री हुनुहुन्छ नि, काठमाडौँको मुटुमा छ बुढानीलकण्ठ। एकजना फुच्ची दिमागले काम गर्दैन, उसले उसको प्यारेन्ट्सहरू पनि चिन्दैन। स्कुलले मेन्टली टर्चर र फिजिकल टर्चर दिएर, हेरेसमेन्ट गरेर, बुलिङ गरेर त्यो फुच्चीलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएर बेडमा पुर्याएको छ। उसले उसको प्यारेन्ट्स चिन्दैन। मेरो कुरा सुन्नु होला। दोस्रो कुरा, एउटा जेनदार, एउटा विकट विकट क्षेत्रबाट जसको बुवा चाहिँ 17,000मा काठमाडौँमा एउटा हस्पिटल सफा गरेर बस्नुहुन्छ, एउटा गरिब परिवारको छोरा यति धेरै जेनदार छात्र, त्यो भाइ फुचे पढ्नमा र खेलकुदमा उति नै अगाडि, सबै कुरामा अगाडि, त्यो एउटा उड्न खोजेको पन्छीलाई पखेटा भाँचेर भुइँमा किन झारेको? त्यो फुचेलाई सुट गरेर घाइते पारेर भुइँमा किन झारेको? त्यो फुचेलाई आफ्नो अर्को साथीले आफूभन्दा सानो साथीलाई सेक्सुअल हेरेसमेन्ट गरो भनेर जबरजस्ती 3 चोटि एउटा पेपर लेख्न लगाएर, स्कुलले खोजे जस्तो पेपर लेख्न लगाएर उसको बुवालाई बोलाएर फुचेलाई जिम्मा लगाएको छ। यो के गरेको? एभ्री डे दिनमा 5 दिन पनिसमेन्ट दिएर भनेर 2 घन्टा र 4 घन्टा दिनमा एउटा कोठाभित्र थुनेर राखेर उनीहरूले भने जस्तो लेखेपछि मात्रै त्यो फुचेलाई उनीहरूले जस्तो चाहेको थियो त्यस्तो फुचेलाई लेखिदिरहेछ, 3वटा कागज च्यातेर। अनि बाउलाई भनेर तपाईँको छोराले यस्तो गलत गर्यो भनेर लिएर जानु भनेको छ। त्यो फुचे यति धेरै जेन्डर, एउटा गरिब परिवारको छोरा अथवा छोरीले राम्रो पढेर अगाडि बढ्नु भनेको त्यो परिवारका लागि राम्रो हो, त्यो समाजका लागि राम्रो हो, त्यो ठाउँका लागि राम्रो हो। उसले भोलि सके जति सबैले गर्छ। किन तपाईँहरूभन्दा अगाडि बढ्छ भनेर, तपाईँहरूभन्दा अगाडि बढ्छ भनेर तपाईँले गर्न खोज्नु भएको किन? त्यो गरिब परिवारको छोराको घाँटी किन निमटेको? त्यो फुच्चेलाई अगाडि बढ्न किन नदिएको? तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरूले 1देखि 10 नम्बर क्षेत्रसम्म काठमाडौँमा सबै राष्ट्रिय स्वतन्त्र पार्टीले जितिरहेछ। त्यो ठाउँको जितेको संसदले के हेरेर बस्दै हुनुहुन्छ? तपाईँहरू के हेरेर बस्दै हुनुहुन्छ? तपाईँहरूले हामीले दिएको ट्याक्स खाएर तपाईँहरू के हेरेर बस्दै हुन्छ? आफ्नो ठाउँमा आफ्नो त्यो स्कुलमा यस्तो घटना घट्दाखेरि तपाईँहरू के हेरेर बस्दै हुन्छ? भएन, यो पहिलो घटना होइन। मेरो टिकटकमा गएर हेर्नु होला, यति धेरैजनाले मैले त्यहाँनिर छोरा हालेको थिएँ, छोरी हालेको थिएँ, मैले पनि त्यस्तै भएर निकालेको। मेरो छोरीले, मेरो छोराले कि छोरीले घरमा आएपछि सबै स्कर्ट काटेर केही बाँकी राखेको छैन। किन भन्दा त्यो स्कुल लुगा देख्दा पनि मलाई फ्रस्ट्रेसन हुन्छ भनेर भन्छ मेरो छोरीले। धन्न मैले निकालेको छु भनेर बोल्ने प्यारेन्ट्सहरू थोरैजना हुनुहुन्न। यो पहिलो होइन बच्चाहरूलाई बुलिङ गरेको र हेरेसमेन्ट गरेको। तपाईँ के हेरेर बस्नु भइरहेछ? तपाईँ शिक्षा मन्त्री हुनुहुन्छ नि, तपाईँ यो बुढानीलकण्ठमा जुन घटेको छ, दुईजना अहिलेले देखिएका ठ्याक्कै दुईजना छन्, यस्ता नदेखिएका कति होलान्। तपाईँहरू यो घटना जुन छ नि, यो समस्याको समाधान गर्न सक्नुहुन्न भने राजीनामा दिनु। मैले तपाईँको राजीनामा मागेँ, मैले तपाईँको राजीनामा मागेँ। तपाईँ के गर्दै हुन्छ सुस्मित पोखरेल सर? तपाईँ के गर्दै हुन्छ? तपाईँ शिक्षा मन्त्री होइन? जेनजीको पछाडिबाट उदाएको यो पार्टी होइन? तपाईँहरू के गर्दै हुन्छ? एउटा पीडितलाई न्याय दिन सक्नुहुन्न भने तपाईँ के गर्दै हुनुहुन्छ? परिवारलाई गएर भेट्नु पर्दैन? यति त गर्न सक्नुहुन्छ नि। म सुन्दैछु 4-4 जना 5-5 जना तपाईँहरू सचिवहरू राखेर बस्नुभएछ, पठाउनु न एकजनालाई, भएको घटना के हो डिटेलमा बुझ्नु न, फ्याक्ट गर्नु भनिसक्नु भइरहेछ आमाले।
हामीले जति ठाउँमा कम्प्लेन गरेर गरिरहेछौँ मेरो छोरीको लागि, हामी कतै काहीँ गलत छ भने सरकारले हामीलाई जे सजाय दिन्छ हामी भोग्न तयार छौँ, होइन भने स्कुललाई कारबाही गरोस् भनेर बोलिराख्नु भएको छ। त तपाईँहरू दुईटामा एउटा छान्नु न कि परिवारलाई सजायको भागीदार बनाएर देखाउनु, यिनीहरूले यहाँ गलत छन्, परिवारले गलत गरेको छ, स्कुलमाथि रिसिभी साधना गरेको छ, होइन भने स्कुल गलत छ भनेर दुईटामा एउटाले गलत प्रमाणित गरेर देखाउनु। तपाईँहरू के हेर्दै हुनुहुन्छ? तपाईँहरू तलब कुन कसको पैसाको घित्दै हुनुहुन्छ? हामीले तिरेको ट्याक्स हो नि, हामीले तिरेको ट्याक्स हो नि। तपाईँहरूले 100 दिन भन्दै गर्दाखेरि मैले आज यो घटना ल्याएँ। तपाईँहरू के हेर्दै हुनुहुन्छ? तपाईँहरू के हेर्दै हुनुहुन्छ? प्रधानमन्त्री बालेन्द्र शाहज्यू तपाईँ के हेर्दै हुनुहुन्छ? अनि गृहमन्त्री सुदन गुरुङज्यू मैले तपाईँलाई पनि ल्याएँ। तपाईँहरू के गर्दै हुनुहुन्छ? काठमाडौँ भित्रको घटना, बुढानीलकण्ठ स्कुल नेपालको मुटु सबैभन्दा प्रतिष्ठित सम्मान र इज्जतले भरिएको स्कुलमा यो खालको घटना घट्दाखेरि थाहा छैन नभन्नु होला। त्यो ठाउँको संसद कसले जितेको छ? के गर्दैछौ तिमीहरू त्यहाँनिर? तिमीहरू के गर्दैछौ? तिमीहरूलाई हामीले तलब घिच्नलाई त्यहाँ पुर्याएको हो? तिमीहरूलाई हामीले तलब घिच्न मात्रै त्यहाँ पुर्याएको हो? तिमीहरू के गर्दैछौ? तिमीहरू के गर्दैछौ त्यहाँनिर बसेर? तिमीहरूका छोराछोरी छैनन्? तिमीहरूका छोराछोरी छैनन्? यो एउटा गरिब बच्चाको घाँटी निमोर्दै गर्दाखेरि त्यो फुच्चीलाई मरेको र बाँचेको एउटा कोमा जस्तो स्थितिमा पुर्याएर घरको बेडमा लडाएको छ। के हेर्दैछौ तिमीहरू? कसले गर्छ यसको समाधान? यसको समाधान गर्ने को? यो दुईटा समस्याको समाधान बुढानीलकण्ठको बुढानीले स्कुलमा घटना के घटेको निष्पक्ष रूपमा छानबिन गर्न सक्नुहुन्न। म फेरि पनि भन्दैछु, सुस्मित पोखरेल सर तपाईँ शिक्षा मन्त्री हुन्छ, राजीनामा दिनु, राजीनामा दिनु। तपाईँ राजीनामा दिइहाल्नु होला, होइन भने निच्च गरेर फेसबुकमा आएर लेखेर नपोस्ट्याउनु होला। तपाईँहरू बोल्दै नआउनु होला हामीले 100 दिनमा के के गऱ्यौँ भनेर, बुझ्नुभयो हो नि? तपाईँहरू एउटा मुटुमा भित्र भएको काठमाडौँको मुटुमा भएको स्कुलको एउटा प्रब्लम सल्भ गर्न सक्नुहुन्न। छ्याप छ्याप छ टिकटक, फेसबुक, न्युज 24 देखि लिएर हरेक ठाउँमा छ्याप छ्याप त। तपाईँहरू के हेर्दै हुनुहुन्छ? तपाईँले नगरेर कसले गर्छ? तपाईँले नगरेर कसले गर्छ? मैले भने नि सोचे जस्तो रिजल्ट दिन सक्नुहुन्न नि राजीनामा दिनु, राजीनामा दिनु होला। अलिकति अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई? तपाईँहरू कोही पठाउन सक्नुहुन्न त्यहाँ के भएको रहेछ घटना भनेर बुझ्न सक्नुहुन्न? मैले भने नि, मैले तपाईँलाई च्यालेन्ज गरेँ कि त्यो फुच्चीको आमा प्यारेन्ट्सले कारवाही गरेर देखाउनु होला, तिमीहरू गलत छौ, तिमीहरूले स्कुलसँग रिसिपी साध्न खोज्यौ, तिमीहरूले स्कुलको बदनाम गर्न खोज्यौ, हाम्रो हिजो अर्थमन्त्री स्वर्णिम वाग्ले सरले पढेको स्कुल हो भनेर कारवाही गरेर देखाउनु होला कि स्कुललाई कारवाही गरेर देखाउनु होला? दुईटामा एउटा रोज्नु, रोज्दिनँ भन्न पाइँदैन नि, रोज्दिनँ भन्न पाइँदैन नि। तपाईँहरूको मुख हेर्न मात्रै हामीले त्यहाँनिर पठाएको होइन कि काम गरेर देखाउनु पर्छ। बुढानीलकण्ठ स्कुलको क्षेत्रको संसद को हुनुहुन्छ तपाईँले पनि एउटा त्यहाँ स्कुलमा के घटना घटेछ त्यसको समस्याको समाधान गर्न सक्नुहुन्न भने नि संसद भवनभित्र छिर्ने अधिकार छैन, तलब घिच्ने अधिकार छैन तपाईँहरूलाई। हामीले त्यसै दिएको होइन पैसा, हामीले तपाईँलाई त्यसै पैसा दिएको होइन कि काम गरेर देखाउनु होला। हामीलाई रिजल्ट चाहिएको छ, हामीलाई तपाईँहरूको मुख हेर्नु छैन, काम देखाउनु होला। सक्नुहुन्न भने राजीनामा दिएर जान्न, के गरेर बस्नुहुन्छ? तपाईँलाई कसले त्यहाँ ओथाएर बस्न पठाएको हो र? काम गरेर देखाउनु। अलिकति अप्ठ्यारो लाग्दैन? अलिकति अप्ठ्यारो लाग्दैन यो खालको बुढानीलकण्ठमा यो खालको घटना घट्दै गर्दाखेरि तपाईँहरू एउटा केही एक्सन नलिकन बस्नुभएको छ होइन अहिलेसम्म? के गर्नुहुन्छ तपाईँहरू? गर्नुहुन्छ चाहिँ के त त्यसो भए? राम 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 भगवान्, हेर्नु भइरहेछ त्यो दुईजनाको बच्चाको स्थिति कस्तो छ? त्यो फुच्चेले दुईचोटि सुसाइड गर्न खोजिरहेछ। के भन्नुहुन्छ तपाईँहरू यसलाई? यो खालको घटना तपाईँहरूको परिवारभित्र पर्नुपर्छ अनि थाहा हुन्छ कि के रहेछ भनेर चाहिँ।
यो भिडियो चाहिँ रासोपाले सञ्चालनमा ल्याएको ब्लू बसलाई विरोध गरेर साझा बस हो हरियो रङ किन मेटाइस् भन्नेको लागि है। पहिला पनि सुरुवाती अवस्थामा पनि त्यो निलै थियो, त्यो कुरा तपाईँलाई थाहा छ कि थाहा छैन, एकचोटि हिस्ट्री हेर्ने होला। अनि यो किन अहिलेसम्म सञ्चालनमा कुनै पनि सरकारले ल्याएर त्यसलाई कन्टिन्यू दिन सकेन? किन संरचना गरेर हरियो रङ लाएर सबैतिर आफ्नै पार्टीको नाम लेखेर भए चलाए भए हुन्थ्यो। तपाईँहरूलाई अहिले आएर साझा बसको एकदम उबरको माया पलाएर आयो, राज्यको सम्पत्ति हो भनेर। देशका कल कारखाना बन्द भए, साझा बस बन्द भए, दुनियाँ कुरा बन्द भइरहँदा कोही पनि बोल्नु भएन। रासोपाले खोल्छ त, चाहे ती भ्रष्टाचारका फाइल होस्, चाहे ती पुराना बन्द भएका कल कारखाना हुन्, चाहे अहिलेको साझा बस होस्। रङमा किन जानुहुन्छ? रासोपाको निलो कलर भनोस् नभनोस्, तपाईँहरूले नै बनाइदिनु भयो कि निलो कलर भनेको त रासोपाको पेवा हो, किनभने सोचै त्यस्तै छ। अब घन्टी र निलो कलर भनेको चाहिँ रासोपाको पेवा हो। अब तपाईँहरूलाई चाहिँ अब घरमा होइन, समुद्रमा, आकाशमा जता गयो नि त्यो निलो देख्ने बित्तिकै तपाईँहरूलाई त गाह्रो भयो है। आँखामा कालो पट्टी लाएपछि निलो रङलाई नराम्रो देखिएको हो। राम्रो सुन्दर नजरले हेर्नुहोस् त, निलो रङ के को प्रतीक हो। अनि किन रिस गर्नुहुन्छ? प्रयोग गर्नुहोस्, निःशुल्क हो। हाम्रा महिला दिदी, आमा, छोरी चेलीले चढ्न पाउनु सुरक्षित तरिकाले नराम्रो छ त? किन रोइलो? के अब रासोपाले राम्रो काम गर्यो, जनताको मन जित्ने भयो भन्ने डर हो भने यसै पनि जितेको छ, केही गर्नै पर्दैन। जनताले त वाच गरिरहेछ नि त। अनि विरोध गर्नेहरू पनि फेरि कुन इन्टेन्सनले गरेको पनि हामी बुझ्छौँ। किन आजसम्म तपाईँहरूले सञ्चालनमा ल्याएको कुरालाई रासोपाले खोसेर बिगारेर रङ परिवर्तन गरे हो? हो भने भन्नुहोस्, होइन भने रोइलो नगर्नुहोस्।
मजाले देशले सञ्चालनमा ल्याएको छ, प्रयोग गरेर हेर्नुहोस्, राम्रा कुरामा सुझाव दिनुहोस्, विरोध गर्ने होइन। विरोध गर्नेको पछाडि के हुन्छ थाहा छ? यसो अरू केही खुबी छैन, यसले विरोध गरेर चाहिँ गरे होला भनेर झन् तपाईँको एक भोट घट्छ। आफ्नो प्रस्तुतिकरण भनेको सकारात्मक रूपले दिने हो, सके आफूले गर्ने हो। आफूले गर्न नसक्ने अनि बिग्रेर जाओस्, भत्केर जाओस्, सबै कुरा बन्द होस्, तर पनि रासोपाले नगरोस्, यही हो। त्यस्तो गर्ने होइन।
ल ल ल ल, एकदमै खुसीको खबर। हाम्रो प्रधानमन्त्री बालेन शाहको मास्टर माइन्ड र मास्टर प्लानले अब चाइनाको जस्तै रफ्तारमा नेपाल अगाडि बढ्नेछ, चाइनाको जस्तै विकास नेपालमा पनि हुनेछ। ल हेर्नुहोस्, बालेन सरकारले जेलमा रहेका कैदीहरूलाई अब राष्ट्रिय गौरवको योजनामा काममा लगाउने भएका छन्। ल हेर्नुहोस्, आज चाइना यति धेरै डेभलप हुनुको र यति धेरै अगाडि बढ्नुको कारण पनि यही हो कि चाइना सरकारले चाइनाको जेलमा रहेका जति पनि अपराधी कैदीहरू छन् सबलाई ल्याएर भट्टाभट काम गराउँछ, तलब पनि दिनु परेन, उनीहरूको लागि पनि राम्रो भयो, सरकारलाई पनि फाइदा भयो। ल हेर्नुहोस् त, अब बालेन सरकारको मास्टर माइन्डले पनि यही काम गर्दैछ। अब नेपालको पनि जेलमा रहेका सारा कैदीहरूलाई भट्टाभट काम लगाउने भएका छन्। सरकारी भात खुवाएर दिनभरि कोठाभित्र सुताएर राख्नुभन्दा काम गरायो भने उनीहरूलाई पनि राम्रो हुने भयो, सरकारलाई पनि फाइदा हुने भयो, तलब पनि दिनु परेन, कति राम्रो। ल हेर्नुहोस् त, अब नेपाल बन्नेछ विश्वकै शक्तिशाली, चाइनाको जस्तै विकास अब नेपालमा पनि हुने भएको छ। एकदमै शक्तिशाली देश बन्छ अब नेपाल। अब नेपाल अगाडि बढ्नलाई कसैले रोक्न सक्दैन। कुनै माइका लालले, कसैको बाउले जति नै षड्यन्त्र गरे पनि बालेन सरकारलाई रोक्न सक्ने छैन, छेक्न सक्ने छैन। अब नेपाल एकदमै रफ्तारमा अगाडि बढ्छ। प्रधानमन्त्री बालेन शाहको यो मास्टर माइन्ड, मास्टर प्लान तपाईँहरूलाई के कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर चाहिँ सारा नेपाली माझ पुगाइदिनुहोस् है त।
गर्दै आएछ कलौटे, तेरी मासाला कलौटे, तेरी मासाला चुतिया। बालेनलाई र रविलाई थुन्न पर्छ अरे, बालेन र सुदनलाई रविलाई थुन्न पर्छ अरे। तेरा बाउ आना थुन्ने हौ, ए हत्याराको पार्टी, बलात्कारीको पार्टी, तेरो बाउ आना थुन्ने हौ। काम गरेको देख्न सकेनौ अब तिमीहरूले, तिमीहरूको उठीबास लायो, अब त्यही भएर बौलाएको हो। तैँले त अस्ति नै पनि कति लाख मान्छे उतारेर के काने गर्छु भनेको थिइस् त। दुई चारजना आएको थिए, भाटा भेटे अनि गए घर घर। तिमीहरूलाई अलिकति लाज सरम छैन? काम गर्न लागेको मान्छेलाई तेरो बाउ खाना थुन्ने हौ? हँ, बल्ल नेपालमा अलिअलि यसो अब सुधारको नमुना हुँदैछ अनि मर्न खोजिस् निलौटा। ए निलौटा बलात्कारी, तेरी मासाला बलात्कारी, तेरा बाउलाई थुन्ने हो अब। बालेनलाई र सुदनलाई होइन, तेरा बाउलाई थुन्ने हो। तेरो राष्ट्रिय बाउ के, तेरो झड्केलो बाउ हो, त्यसलाई थुन्ने हो। त पनि जान्छस्, तेरो पनि आउँछ पालो। त पनि धेरै नाति, धेरै चुरीफुरी नगर। तेरी मासाला, तेरी मासाला चुतिया, तेरी मासाला चुतिया। काम गर्न आफूहरूले अहिलेसम्म देश लुटेर जम्मै खोक्रो बनाएर खाएर भ्याएर जनताको रगतमा होली खेलेर जनताको छातीमा टेकेर नाचेर देश जति खोक्रो बनाएर दुनियाँभरको सम्पत्ति कुम्ल्याएर राखे, दुनियाँभरको ऋण थुपारेर राखे। अब अलिकति यति नेपालमा केही सुधार हुन्छ कि भन्न लागेको त ज्वरो आउन थाल्यो यी हरामखोरहरूलाई, हरामखोरहरूलाई के, यी हरामखोरहरूलाई ज्वरो आउन थाल्यो। होइन, एमाले जतिलाई बौला कुकुरले टोकिया छ क्या, साँच्चै हो। भात बिग्रे जाँड हुन्छ, मान्छे बिग्रे एमाले हुन्छ भनेको सही कुरा रहेछ, सही कुरा हो। भात बिग्रे जाँड हुन्छ, मान्छे बिग्रे एमाले हुन्छ। बौला कुकुरले टोक्छ क्या हो यसरी। तेरो बाउखाना समाउने हो सुदन बालेनलाई, तेरो बाउखाना तेरो के बिगारिदिए सुदन बालेनले? तेरो पालो आएन मामा घर जाने? अब मामा घर जान ढिलो भयो तँलाई भनेर भुक्दै हिँड्या फेरि। तेरी मासाला, तेरी मासाला नैतिक पतन भएको साला चुतिया, तेरो नैतिकता छ अलिकति पनि? त्यत्रा जेन्जी मर्दा कसो गरेका थिइस्? आतङ्ककारी घोषणा गर्दै हिँडेका थिइस् त जेन्जीलाई, मरेका जेन्जीलाई के, मरेका बच्चालाई आतङ्ककारी घोषणा गर्दै बोका हराम भन्दै हिँडेका थिइनस्? या तेरो जुनी, तेरो जुनी अझै बाटो बाटो आएर भुक्न लाज पनि नलाउने होइन। यसलाई कोच्ने छैन केही माध्यम बलात्कारीलाई? यसको पनि छ त बलात्कारी काण्ड, यसलाई पनि लगेर मामा घर ठोके हुन्थ्यो नि यो मादर चुत सालालाई। निलौटा तेरीमा घोप्टा मुखे तँलाई, तेरा बाउलाई थुन्ने हो अब। बालेन र उसलाई सुदनलाई होइन, तेरा बाउलाई। तेरो बाउ छ नि त्यहाँ, तेरो बाउ के हत्यारो बाउ तेरो हो, त्यसलाई थुन्ने हो। तिमीहरू त पतन पतन भयो के पतन, यसै त पतन भएको थियो, अलिअलि यति भएको नैतिकता पनि पतन भयो।
संसार त बेचेर खायौ खायौ, अब नैतिकता पनि बेचेर खायौ। तिमीहरूको केही औकात छैन, अब चिच्याउनु पर्दैन। त बलात्कारी, त बलात्कारी के, त हत्यारो बलात्कारी किन बोल्छस् है चुतिया? तेरी बासाला चुतिया, त चुतिया। तैँले थुन्ने अझै बालेन र सुदनलाई है, हेर त, थुनेर हेर त, तेरो टाउकाको भुत्ला एउटा रहेछ भने त थुन त। तेरी मसाला, तेरी मसाला चुतिया, तेरी मसाला चुतिया हराम।
बालेन सरकारको चाहिँ 100 दिनलाई चाहिँ पूर्ण रूपमा असफलता देख्ने दुईवटा देशको कुपात्रहरू यहाँ हेर्नु। दुइटै के एकदमै उनीहरूको फेरि पृष्ठभूमि पनि ठ्याक्कै मिलेको छ कि दुइटै, एउटा आफ्नो छोरा मारेर बुहारीलाई स्याहारेर बुहारीसँग अनैतिक सम्बन्धको चाहिँ अब प्रकरणको चाहिँ हल्ला बाहिर निक्लेको, अर्को एउटा आफ्नो आधा उमेरभन्दा बढी छोरीको उमेरको केटीलाई चाहिँ लिएर अनि के एउटा रखेल जस्तो बनाएर लिएर हिँड्ने एउटा के, यो दुईजना नै यस्तै छ के हो। यस्तो देशको चाहिँ यस्तो एउटा चाहिँ पत्रुहरू, एउटा चाहिँ धुन्धकारीहरू, एउटा धमिराले गर्दा नै देश यस्तो भएको होइन। यिनीहरूले किन भन्दाखेरि 35 वर्षसम्म देशलाई ध्वस्त पारेर, देशलाई दोहेर, देशलाई चाहिँ बलात्कार गरेर, देशको हरेक कुरा सकाएर सबै कुरा गर्दा पनि यिनीहरूले अझै पनि बालेन सरकारले 100 दिनमा गरेको यति धेरै उत्कृष्ट कामहरू छ यिनीहरूले देखेन कि। किन भन्दाखेरि यिनीहरूको लागि 100 दिन चाहिँ उत्कृष्ट काम हुनुको लागि देशमा चाहिँ अब आगजानी गर्नु पर्थ्यो, देशमा चाहिँ मान्छेले भाँडभैलो गर्नु पर्थ्यो, करोडौँ करोड अरबको चाहिँ टेन्डर ठेक्कापट्टा लिनु पर्थ्यो, खानु पर्थ्यो होइन। त्यो गरेन नि त नि। त्यही भएर यिनीहरूको लागि चाहिँ यो विकास नदेखेको क्या। किन भन्दा देशको यो एउटा जङ्गली, यिनीहरू जङ्गली र यो एउटा यो बलात्कारी पार्टीहरू छ नि होइन, यिनीहरू भनेको देशको सबैभन्दा ठुलो विद्रोही धमिराहरू हो क्या। त्यही भएर यिनीहरूलाई छिटोभन्दा छिटो यो देशबाट सत्यानाश पत्तासाफ गर्नुपर्छ। अब पत्तासाफ भइसक्दा पनि यिनीहरू अझै कराएको छ। त्यही भएर बालेन सरकारले तुरुन्त एक्सन लिएर यिनीहरूलाई जन्मकैद हाल्नु पर्यो क्या, जन्मकैद सर्वस्व सहित।
होइन, पहिलो त भइसक्यो त, योभन्दा पहिलो कति हुने हो? भइसक्यो त, पहिलो देखाइदिइसके जनताले। चुनाव अगाडिसम्म यिनीहरूको रबाब कस्तो थियो? हार हार भन्ने विषय कहाँबाट आयो मेरो हकमा, त्यो फिर्ता लिनुहोस् भन्ने केपी शर्मा ओली, महेश बस्नेत त्यस्तै। चुनावमा नतिजा यस्तो आउँदैछ भन्ने कुरा पनि थोरै आकलन गर्न नसक्ने, जनताले हामीलाई मन पराएका छन् कि छैनन् भन्ने कुरा पनि थोरै आकलन गर्न नसक्ने यस्ता पागल, यस्ता कुलङ्गार पनि नेता रे। साँच्चीकै हामी सम्पूर्ण जनतालाई थियो कि योपालि एमाले पत्ता साफ हुनेछ भन्ने कुरा हामीले आकलन गरेका थियौँ, तर एउटा नेता भइसकेपछि हामीलाई जनताले यसरी धक्का दिँदैछन् भन्ने कुरा थोरै त आकलन गर्नुपर्छ। चुनाव अघिसम्म यिनीहरूले बालेन शाहको व्यापक प्रचार गरे, व्यापक प्रचार गरे। बालेन शाह यहाँबाट परिचालित, बालेन शाह कहाँ उताबाट परिचालित, बालेन शाह अमेरिकी दलाल, विदेशी एजेन्ट, बारबारा फाउन्डेसन के के भनेर व्यापक प्रचार गरेर दुई तिहाई आयो। अब फेरि स्थानीय चुनावको प्रचार प्रसार गर्न लागिसकेका छन्। आफ्नो होइन कि रासोपाको प्रचार प्रसार गर्न थालिसके, अहिलेदेखि नै भन्न थालिसके, रासोपा यस्तो, रासोपा उस्तो। तिमीहरू जति भन्छौ तिमीहरू जस्ता पशुको कुरा कसैले पत्याउँदैन क्या। तिमीहरूलाई त अहिले गल्लीको कुकुरले समेत गन्दैन भने तिमीहरू के ठुलो स्वर गर्छौ भने क्या। तिमीहरू त छपक्क न मर। तिमीहरूको अब यो जुनीमा म लेखेर दिन्छु, यो जुनीमा महेश बस्नेत जस्ता घिनलाग्दा पात्रको राजनीति भएछ भने म यो देशै छोडेर जान्छु। यो पुस्तै सकाइदियो क्या बालेन शाह र रवि लामिछानेले। केपी शर्मा ओली, महेश बस्नेत, यो के भन्छ अरे सूर्य थापा, अनि यो प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, यसको पुस्तै सक्यो। यो पुस्ता अब आउँदैन कि राजनीतिमा, सम्भवै छैन। तिमीहरू फेरि हामी राजनीतिमा आउला, फेरि म गृहमन्त्री बनौला अथवा फेरि म चाहिँ कुनै मन्त्री बनौला, अनि माथि बसेर चाहिँ चेलीबेटी खेलाउला, त्यसपछि बलात्कार जस्ता मुद्दा चाहिँ दर्तै हुन नदिउला, केटी खेलाउँदै बसौला भन्ने कल्पना नगर्दा हुन्छ। इनफ भइसक्यो ट्याप्प त। अब तिमीहरूको पुस्तै सकिसक्यो क्या। यो जुनीमा तिमीहरूको सम्भव हुँदैन। पहिलो पार्टी हुन्छ अरे, पहिलो पार्टी त यो सङ्घीय चुनावमा पनि पहिलो पार्टी हुन्छ भनेका थियौ त। कति पहिलो भयो, कसरी भयो, कति एउटा हार पनि एउटा सम्मानजनक हार र मुखै देखाउन नहुने गरी हुने हार धेरै फरक छ क्या साथीहरू। तर यिनीहरूलाई त लाज शरम केही छैन, मुख देखाइहाल्छन्। तर यति धेरै बाइकट गरिसकेपछि त मिडियामा आएर बोल्नु पनि कसरी हो, यतिसम्म लाज पचाउन पनि कसरी सकेको? हार्ने कस्तो हुन्छ त भन्दाखेरि 5-10 हजार मतले, 10 के अरे 5-6 हजार मतले त्यो हार हुने हो क्या। सिधै 50,000 मतले हार, सिधै 40,000 मतले हार, त्यो पनि कुनै चुनाव हो, त्यो पनि कुनै प्रतिस्पर्धा हो। तिमीहरू त कुनै प्रतिस्पर्धाको रेसमै छैन हो क्या। तिमीहरू त एक सकिसक्यौ, तिमीहरूको पुस्तै सकिसक्यो। अब यो जुनीमा तिमीहरूको राजनीति सम्भव हुँदै हुँदैन। जति कुरले पनि यो जुनीमा तिमीहरूको राजनीति पोसिबलै छैन।
हाम्रो पाँचथर जिल्लाबाट अत्यन्तै धेरै दर्दनाक घटना सार्वजनिक भएको छ। साथीहरू, तपाईहरूले सुन्नुभयो भने तपाईहरूको मुटु काम्न सक्छ। पाँचथर जिल्ला लिलिहाङ गाउँपालिका वार्ड नम्बर 7 की 5 वर्षकी अब सानी नानी आफ्नै बाजे र काका भनाउँदा नर पशुहरूबाट बलात्कृत भएर आज अस्पतालको आइसियुमा जीवन र मरणको दोसाँझमा लडिरहेकी छिन्। यो भन्दा ठुलो लज्जा, यो भन्दा ठुलो अपराध र यो भन्दा ठुलो पाप अर्को के हुन सक्छ? आफ्नै घरभित्र छोरी चेली सुरक्षित छैनन्, आफ्नै ठाउँमा महिलाहरू सुरक्षित छैनन्, आफ्नै रगत भनिएकाहरूबाट साना नानीहरू सुरक्षित छैनन् भने यो देशको सत्ता र यो देशको कानुन किन यति धेरै फितलो? अपराधी र बलात्कारीहरूलाई हाम्रो देशको कानुनप्रति किन अलिकति पनि डर छैन? अब यस्ता अपराधी जो कोही हुन् यिनलाई हर्दैसम्मको कडाभन्दा कडा सजाय हुनुपर्छ। सिधा कुरा, यस्ता क्रूर र दानवीय अपराध गर्नेहरूलाई मृत्युदण्डको सजाय नदिकन यो देश कहिले पनि परिवर्तन हुन सक्दैन। जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म ती भ्रष्टाचारी अपराधी र बलात्कारीहरू कहिले डराउनेवाला छैनन्। म सिधा माग गर्छु, त्यो आइसियुमा छटपटाइरहेकी 5 वर्षकी नानीको न्यायका लागि यो फितलो कानुन नौटंकी बन्द गरियोस् र ती अपराधीहरूलाई तत्काल कडाभन्दा कडा सजाय दियोस्, खुल्ला सडक चौकीमा राखेर फाँसीको व्यवस्था गरियोस् र ती अपराधीहरूलाई फाँसीको सजाय हुनुपर्छ। त्यो पनि खुल्ला चोरमा राखेर। त्यो तस्बिर हेर्नुभयो भने तपाईँहरूको मुटु काम्नेछ साथीहरू। यहाँ मैले यो फेसबुकको कम्युनिटी गाइडलाइनले गर्दाखेरि राख्न सकिनँ, तर म तपाईँहरूलाई त्यो तस्बिर कमेन्ट बक्समा राख्नेछु, हेर्नुहोला। र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली जनतासम्म पुर्याउनु पर्छ। आफ्नो ठाउँको बदनाम हुन्छ, आफ्नो घरको बदनाम हुन्छ र आफ्नो नगरपालिकाको, आफ्नो गाउँपालिकाको बदनाम हुन्छ भनेर कोही पनि यस्तो घटनामा चुप लागेर बस्नु हुँदैन। तपाईँहरू खरोसँगले चाहिँ आवाज उठाउनु होला। तपाईँहरूको आवाजमा आवाज हामी सञ्चार माध्यमबाट दिनेछौँ। धन्यवाद।
एमालेका सचिव महेश बस्नेतले बालेन सरकारमाथि एकदमै विरोध गरेर आज ललितपुरमा पार्टी जागरण अभियान कार्यक्रमको सम्बोधन गर्दै उनले के भने भनेपछि यो बालेन सरकारले, अहिलेको सरकारले एमालेका नेतामाथि धरकपड गरिरहेको छ, बिना काममा थुनामा राखेको छ। अहिलेका हाम्रा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई पनि वाहियात थुनामा राखेको छ र गृहमन्त्रीको शपथ लिएको 24 घण्टा नबित्दै केपी शर्मा ओलीमाथि त्यत्रो आरोप लगाएर थुनामा राख्यो। यो सरकारको हिसाब हामी एक एक गरेर गर्छौँ बिस्तारै। यो सरकारले एमालेका नेतामाथि खेदो खनिरहेको छ र महेश बस्नेतले यो भनेका छन्। अब यो भनेर महेश बस्नेतले यस्तो भन्दैमा बालेन सरकार झुक्ने चुक्नेवाला छैन। अहिलेको चाहिँ एकदमै लगभग लगभग 2/3 बहुमतले बनेको सरकार अब 5 वर्षमा यिनीहरूले गरेको 35 वर्षसम्म गरेको काम र बालेनले 5 वर्षसम्म, यो सरकारले 5 वर्षसम्म कति काम गर्छ त्यो चाहिँ जनताले अवलोकन गर्दैछन्। अब 5 वर्ष, अब 3 महिनामै यत्रो काम गरेको छ भनेपछि 5 वर्षमा कत्रो काम गर्ला? प्रतिक्रिया दिनुहोला साथीहरू।
स्वास्थ्य मन्त्रीज्यू, आज तपाईँको 100 दिनको कार्यकाल पुरा भएको छ, त्यसको लागि तपाईँलाई धेरैभन्दा धेरै बधाई। तपाईँले 100 दिनको कार्यकालमा गरेको कामलाई देखाउनु भएको छ, यो कुरा पनि जानकारी गराइदिनु होला। यो नेपालका कुन कुन ठुला ठुला सहरका सरकारी हस्पिटलहरूमा उपलब्ध छन्? नेपाल सरकारले दिँदै आएको सेवामाथि नेपाल सरकारले प्रतिबन्ध लगायो। आज दीर्घकालीन औषधि खाने मान्छेहरूले हस्पिटलमा औषधि नपाएर प्राइभेट हस्पिटलमा गएर त्यो औषधि किनेर खाइरहनु परेको छ। ती मानिसहरूलाई बाँच्न पाउने अधिकार छ कि छैन? एउटा सामान्य भुइँ मान्छे बिरामी भयो भने सरकारी हस्पिटलमा जान्छ, आवश्यक उपकरण छैन, कुनै कुराको टेस्ट हुँदैन, विशेषज्ञ डाक्टर छैन, हस्पिटलमा औषधि उपलब्ध छैन अनि क्षमता अनुसारको बेड उपलब्ध छैन। उसले बाध्य भएर प्राइभेट हस्पिटलमा जानुपर्छ। सरकारी हस्पिटलमा उसले केही टेस्टहरू गराएको हुन्छ जुन प्राइभेट हस्पिटलले मान्दैन। त्यो टेस्ट गराउँदै गर्दा उसले सरकारी हस्पिटलमा केही रकमहरू बुझाएको हुन्छ, प्राइभेट हस्पिटलले त्यो नमानेपछि फेरि त्यहाँ सुरुबाट टेस्ट हुन्छ अनि मात्र उसको उपचार सुरु हुन्छ। उसले फेरि दोबर पैसा तिरेर हरेक कुराको टेस्ट गराउनुपर्छ। सरकारी हस्पिटलमा आजको भोलि रिपोर्ट आउँदैन, मान्छे अन्तिम चरणमा नपुगुन्जेलसम्म रिपोर्ट आउँदैन, तर प्राइभेट हस्पिटलमा दिएको 24 घन्टाभित्र रिपोर्ट आउँछ, उसको उपचार सुरु हुन्छ। पहिला सरकारले हस्पिटलको गुणस्तर बढाएर स्तर उन्नत गराएर अनि मात्र स्वास्थ्य बिमामाथि प्रतिबन्ध लगाउनु पर्थ्यो, या पहिला सरकारले दिँदै आएको सेवा सुविधामाथि प्रतिबन्ध लगाएर सरकारी हस्पिटलहरूको गुणस्तर र स्तर उन्नत गर्नु पर्थ्यो। आज एउटा सामान्य भुइँ मान्छेले उपचार नपाएर मर्नुपर्ने अवस्थामा पुगेको छ भने उसले पाल्दै गरेको उसको परिवारलाई अब कसले हेर्छ, कसले जिम्मा लिन्छ? किन नेपालमा राम्रो स्वास्थ्य पाउने अधिकार ती गरिबहरूलाई छैन, उच्च शिक्षा पाउने अधिकार ती गरिबहरूलाई छैन? आज हस्पिटलमा आवश्यक बेड नहुँदाखेरि बिरामीले भुइँमा सुतेर उपचार गराइराखेको छ। एकचोटि हरेक जिल्लाका सरकारी हस्पिटलहरूमा गएर अनुगमन गर्नुहोला, एउटा बिरामीले त्यो हस्पिटलमा आफ्नो उपचार कसरी गराइराखेको छ। अनि तपाईँहरू सहज तरिकाले भन्नुहुन्छ हामीले लगाएको शिक्षा, स्वास्थ्य, बिजुलीमा लगाएको भ्याटले खासै भुइँ मान्छेलाई छुँदैन, छुँदैन। जुन देशमा सबैभन्दा धेरै भुइँ मान्छे छन् तिनीहरूलाई छुँदैन, किनकि जनताले सरकारलाई गरिबी हटाऊ भनेर पठाएको थियो, तर सरकारले त गरिब हटाउने अभियान सुरु गरेको छ।